आज म तपाईहरुलाई एउटा चाहिँ विशेष भनाइ राख्न गइरहेको छु, जुन हनुमानले पहाडै उचालेर जुन लक्ष्मणलाई रावण के अरे इन्द्रजितले बाण हान्दाखेरिमा लक्ष्मण इन्द्रजितको बाणले चाहिँ मूर्छा परे र अनि त्यसको जुन औषधिको लागि चाहिँ वैद्यलाई बोलाएर चाहिँ औषधि गर्न पठाउन वैद्यले चाहिँ त्यो पहाडको नाउँ मलाई यसो याद भएन, त्यो गएर चाहिँ अनि पहाडमा चाहिँ औषधि लिन पठाउँदाखेरि हनुमानले पहाडै उठाएर लिएर आए। किन ल्याए त, पहाडै किन ल्याए त भन्ने विषयमा हनुमान अलिकति चाहिँ बुद्धिमान पनि हुन् अनि गएर हनुमान अलिकति अल्छी टाइपका पनि हुन् फेरि। अनि तिनले के त्यहाँ जाँदाखेरिमा रावणले चाहिँ त्यो चाल पाएछ, हनुमान त्यो पर्वतमा चाहिँ त्यो बुटी खोज्न जाँदैछ भन्ने चाहिँ चाल पाएछ र अनि त्यसपछि चाहिँ राक्षसहरूलाई चाहिँ लगाएर त्यो उसमा पुरै जादुमय बनाएर अनि हनुमानलाई पहिला यहाँ के भनिएको थियो भने जुन वृक्षमा बत्ती बलेको हुन्छ त्यो वृक्ष नै यसको चाहिँ औषधि हो भनेर चाहिँ पठाएको थियो। उहाँ जाँदा सम्पूर्ण वृक्षमा बत्ती बलेछ। त्यो उसले रावणले चाहिँ फट्याइ गरेर अनि त्यसपछि आएर चाहिँ हनुमान त्यहाँ गएर यसो हेरेका छन्, जुन वृक्ष हेऱ्यो बत्ती बलेको छ, जुन वृक्ष हेऱ्यो बत्ती बलेको छ, या घाइँ पहाडै उकाएर लैदिएपछि आफै रोज्छन् भनेर हनुमानले घाइँ पहाड उठाएर चाहिँ लगेर राम लक्ष्मणको अगाडि चाहिँ तेर्स्याइदिएछन्।